माधव नेपाललाई 143 रोपनी ललिता निवासको जग्गा खाँदा किन मुद्दा लाग्दैन? 143 रोपनी जग्गा खाँदा दुईटा कागज किर्ते गरे रहेछ, एउटा लाल मोहर किर्ते, एउटा फिल्मो किर्ते। त्यो मुद्दा किन चल्दैन?
अब चोलेन्द्रमाथि मुद्दा चलाउने भनिरहेछन् वकिलहरूले।
चलाउनु त चलाउनु पर्छ, अपराध गर्नेलाई
ओम प्रकाश अर्यालले मेरो श्रीमतीलाई न्यायाधीश बनाउन मैले कहाँनिर कसलाई भने पुष्टि गर, होइन भने कानुनी लडाइँ लड्छु, जिहर गर्छु, जिह गर्छु।
लड्न पाइन्छ, अदालत राखिदिएको छ, लड्न पाइन्छ।
अनि गए त वकिलहरू त चोलेन्द्रका विरुद्धमा।
जाम राम्रो हो, जानै पर्छ नि, जानुपर्छ।
के हुन्छ अब?
अब हेरौँ न, हेर्दै जाउँ न त।
आज चोलेन्द्रले आफूले बोलेको बयानमा हस्ताक्षर गर्न मानेका थिएनन्, बल्ल बल्ल हस्ताक्षर गरिरहेछन्।
यो जम्मै यो अहिले जम्मै राम्रो काम गरे, जम्मैको लङ्गौटी उतारिदिए, जम्मैको लङ्गौटी उतारिदिए।
चोलेन्द्रले आफ्नै लौटी पनि त उत्र्यो,
यो उत्तर उनको स्वाभाविकै हो।
उनको निकास के त अब?
अब उनको त मङ्सिर 27बाट कि 17बाट घर जाने।
होइन, अब यो महाभियोग प्रस्तावको के हुन्छ? संसद पनि सकियो, होइन, संसद सकियो।
अब के हुन्छ यो देशमा? कानुन भएन हुन्छ, जसले सक्छ त्यही हुन्छ। 17,000 मारेर प्रधानमन्त्री हुने देशमा कानुनको कुरो गर्नुहुन्छ?
तर
ललिता निवास 143 रोपनी खाएर प्रधानमन्त्रीको उम्मेदवार हुने मान्छे छ
यो अघिका बारका महासचिवको भनाइ सुन्नु भएन, नेपालकै सबभन्दा उत्कृष्ट वकिल हुँ, मलाई यसरी आक्षेप लाए, मलाई उनले न्यायाधीशको प्रस्ताव राखेका थिए, म माथि हिलो छाप्ने प्रमाणित गरेर लीलामणि पौडेलले भनिसक्यो।
होला। होइन, जम्मैको कुरो थाहा छ हामीलाई, जम्मैको समाजका कुरा जम्मै थाहा छ। यो धन्ती स्वराष्ट्र मानौँ जेलले पारे उनको पनि थाहा छ।
चार पूर्व प्रधान न्यायाधीश गएनन्, न्यायाधीशहरू गएनन्, अदालतको फुल कोर्टले निर्णय गर्यो।
देखियो नि त, गरो राम्रो हो त यो त। न्यायपालिका स्वतन्त्र रहेछ भन्ने त राम्रो त।
अनि सबले डामेर चोलेन्द्रले पाए के?
व्यवस्था के रहेछ त? यो कस्ता मान्छेलाई होइन
तपाईँले एउटा उदाहरण दिउँ, सेक्युरिटीमा भ्रष्टाचारको आरोप लागेको एउटा आइजिपी जेलमा बसेर सेक्युरिटीका कुरा हतियार यहाँ छ भनेर सबै छताछुल्ल पारिदियो भने देशको अवस्था के हुन्छ? त्यो कुर्सीमा बसेको प्रधान न्यायाधीशले गोपनीयता यसरी भङ्ग गर्न मिल्छ?
होइन होइन, गोपनीयता कामको गोपनीयता, यो कामको हो, फलाना नेताले यसो भन्थे, फलानु आएर न्यायाधीशले भन्थ्यो।
हो कि होइन? पुष्टि गर्ने आधार के छ?
अब होला त उनले पनि बनाउलान्, टेलिफोन कल होला, टेलिफोन कल होला, उनका कल होलान्, प्रधान न्यायाधीश कहाँ भित्र भेट्न गएका थिए भने सिसी क्यामेरा होला, होला नि त, अनुसन्धान हुँदै जाला नि त।
होइन भनिसके ओमप्रकाश अर्यालले पुष्टि गर भनिसके हो, ती कुरा हुन् कि डामेका मान्छेलाई अब उन्मुक्ति हुन्छ
अब हेरौँ न त, यो 17,000 मार्ने मान्छेको देशमा नेता भएका ठाउँमा ललिता निवास खाने मान्छे, यहाँ अपराधीको देश हो यो।
भनेपछि चोलेन्द्रको महाअभियोग हात्ती आयो हात्ती आयो फुस्सा, त्यही हो।
फुस्सा फुस्सा भनेको 5-7 महिना जागिरबाट हटाइदिनु थियो, उन अनुकूलका मान्छे ल्याएर धेरै काम गराए होलान्, त्यो गराउनु थियो, सिद्धियो यो कुरो। र हिजो योभन्दा अगाडि यिनीहरूले नै लागेको होइन सुशीलालाई महाभियोग किन लागेको थियो भन्दाखेरि शेरबहादुर देउपाले के एकजना चाहिँ आइजी नियुक्ति गरेका नवराज सिरुवाललाई जिताइदिन आँटे, त्यति हो नि।
ल आइजिपी
त्यो जिताइदिन आँटेका पनि एमाले पैसा खाएको थियो होला, त्यो पैसा फिर्ता गर्नुभन्दा तँलाई संसद बनाइदिन्छु भनौँ, सिद्धियो त पनि पर्सट भयो।
भनेपछि व्यवस्था कुहियो,
व्यवस्था त खोयो, बाँकी के रह्यो?
काम चाहिएन जनतालाई।
सिक्किम बनाउनका लागि मालिकले भनेको छ नि 12 बुँदे त्यसै एक ठाउँ राखिदिएको। यो संविधान नआएको भए केपी शर्मा ओली प्रधानमन्त्री हुन्थे?
होइन,
यस्तो काम नलाग्ने संविधान अब जनताले खोजेका छन्। यो संविधानलाई डोजर लाउने मान्छे अब यो पदयात्रा गरेको यिनको के 886 संसद यिनलाई प्यारो छ, देश र नागरिक प्यारो छैन।
उनी पदयात्रा गर्दैछ युवासँग,
जम्मै यिनका कार्यकर्तालाई मन्त्री खुवाउन प्यारो छ। 83% बजेट यी सेता हात्तीले खान्छन्। यो संविधान काम लाग्छ? 83% भन्नुहोस् त। मलाई थाहा छ 46 सालमा भाषण गर्दा म पनि खुला मञ्चमा विद्यार्थी हैसियतले जान्थेँ, मलाई पनि पञ्चायतप्रति वितृष्णा थियो, म पनि विरोधी थिएँ। नेताले के भने पञ्चायतले 6000 वैदेशिक ऋण लायो, अहिले प्रसुति गृहमा केही जन्मिँदैछ भने 6000को ऋणको थैली बोक्छ भन्थे। म पनि गजब रहेछ त, त्यत्रो ऋण भारी बोका छ यो पञ्चायतले भनेर हामी पनि पञ्चायतको विरुद्धमा लाग्यौँ। अहिले कति छ? 63,310। पैसा कहाँ गयो? अब म केपी शर्मा ओलीलाई सोध्छु, शेरबहादुरलाई सोध्छु, माधव नेपाललाई सोध्छु अनि प्रचण्डलाई सोध्छु, त्यो 63,310को ऋणको भारी के के बनायो नेपालमा?
तर प्रचण्ड
कतिवटा सडक बनायो, कतिवटा उद्योग खोल्यो, कति
त्यही भएर होला नि प्रचण्डलाई आज करोडौँ मान्छेको बिचमा बस्दा पनि एक्लो महसुस भइरहेछ।
हो?
हेर्नुहोस् त, तपाईँले यसरी गाली गरिरहनु भएको छ,
अब एक्लै अहिले तालिम होइन, उनले तालिम गर्दै हुन्छ, गरे हुन्छ एक्लो बस्नेका लागि। जेल छ एक्लै राख्ने। जबसम्म प्रचण्डलाई यो देशमा जेल हालिँदैन यो देश मुक्त हुँदैन। यसैका हातबाट यो देश सिद्धिन्छ, तपाईँ हाम्रो भविष्य सिद्धिन्छ।
करोडौँको बिचमा छु तर एक्लो महसुस भइरहेछ।
एक्लो 17,000 मारेका कहाँ गए त? ती गए भइगयो नि त। 17,000 एक हुन एक्लै गए भएन, छैन त 17,000 मान्छेको।
के को सङ्केत हो यो एक्लो महसुस हुने?
उनले अब सायद उनका पैसा डुबे, दुबईतिर पनि पैसा गयो भन्ने सुन्छु। जसले छोराहरूका नामबाट जसले व्यापारीले पैसा लगाएको थियो तिनीहरूले पनि फिर्ता दिएनन् अरे, मलाई थाहा छ।
हिजो भरत गुरुङका पैसा चलाउने, जब भरत गुरुङ पावरबाट सकियो, भरत गुरुङ कहाँ गयो थाहा छैन, भरत गुरुङका पैसावाला ठुल्ठुला साहु भएको मैले पनि देखेको छु, ती मान्छे म पनि चिन्छु। त्यही हालत हुन्छ अब। अब कसैले भनेर यिनको पैसा फिर्ता दिने
तर जनताले यो चुनावपछि माओवादीलाई देशको साँचो सुम्पिन खोजेका छन् भन्ने,
हो? देश हो साँचो सुम्तिन्छन्, त्यो साँचो कस्तो साँचो? सिक्किम बनाउने साँचो हो। किन नागरिकता अहिले यसो गर्नु पऱ्यो? किन आधार वर्ष बारम्बार परिवर्तन गरिन्छ? किन 1950का सन्धिको सुविधा लिएर भारतीयलाई नागरिकता दिइन्छ? किन तिब्बतीन शरणार्थीलाई नागरिकता दिइन्छ? यही होइन सबभन्दा ठुलो महान नेता प्रचण्ड। यही भारतमा गएपछि यो विधेयक पास भयो नि, किन पहिलो सबभन्दा हतार अहिले किन प्रचण्डलाई छ? र यसका जम्मै नातागोता सिलगढीमा छन् भारतमा, यसको सन्धि पनि भारतमा छ। यसको अन्तिम इच्छा एउटै हो, यो देशलाई सिक्किम बनाएर मुख्यमन्त्री लड्ने।
तर प्रचण्डले गुनासो गरेर सुन्नु भएन, सायद तपाईँतिर इङ्गित गरेर होला यो देश बिगार्ने सबै प्रचण्ड, बर्बाद पार्ने प्रचण्ड हो भन्छन् भने सुन्नु भएन, आफ्नै मुखबाट बोले।
मैले त हो बिगारे हो बिगारे हो, अब ठिक छ बिगारे। महाकालीले, गिरिजाले महाकाली बेत्ता महाकालीको हक दिलाए, बिगारे मैले।
होइन, तपाईँहरूले जम्मै प्रचण्डले दोष दिनु पर्यो देश बिगारे।
राम्रो गरिदियो, सिङ्गापुर बनाइदिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, सब 80 लाख मान्छे जो विदेशमा रोजगार गर्न गएका छन् नि, यहाँ नेपालीमा भएको भए मलाई राजनीति गर्नु छैन, ऊ त्यहाँ प्रचण्डको फोटो राखेर बिहान बेलुकै अगरबत्ती लाउँथेँ।
तर बालेन
बनायो के, गर्यो के, यति मात्रै भन्दै हुनु मलाई। प्रचण्डले यो देशका लागि के गरे? 17,000 मान्छे मारे, अनि के गरे? त्यसैले हामीहरूले के भन्यौँ भने सबभन्दा समस्या प्रचण्ड हो यो देशको लागि, यिनै घातक हुनु सबभन्दा समस्या घातक। त्यसैले हामीहरूले के भन्छौँ भने अब यो प्रचण्डको अन्त्य हुनैपर्छ। प्रचण्डको अन्त्य हुने भनेको यो व्यवस्थाको अन्त्य, यो व्यवस्थाको अन्त्य हुनेको भ्रष्टाचारलाई कारबाही, अनि मात्रै नेपालका सुखका दिन आउँछन्। अब त्यो डोजर हामीहरूले भनेको छ
ल ठिक छ, बालेनले डोजर चलाइरहेछन्, केपी ओली पदयात्रा गर्दैछन्, यिनै केपी ओली हुन् पर्वत रेलको स्टेसनै बन्छ भने, पूर्व पश्चिम रेल भने, ग्यासका डल्ला फाल भने, केपी ओली भन्ने मात्रै गर्छन्, बालेन त काम पनि गर्छन्।
पदयात्रा हो त्यो यिनी यो ठगी खाए हो।
केपी ओली युवासँग पदयात्रा गर्छन्, बालेन काम गर्दैछन्।
अब कामवाला मान्छे चाहियो, कामवाला मान्छे चाहियो।
आफ्नो हजुरबा उमेरकोलाई सिकाउनु परेन बालेनले, अब सिक्नु परेन नातिसँग यिनीहरूले?
अब सिकेन हुन्छ, यिनीहरूले त एउटै डोज हानेको छ होइन होइन।
होइन भने आउने चुनावमा फेरि यिनीहरू आयो भने के हुन्छ?
तर समस्या के छ भने हामी नेपाली जनतामा पनि समस्या छ है। काठमाडौँका, धरानका, धनगढीका मान्छेले विवेक पुर्याए, हामीले पनि पार्टी खोलेर आयौँ, हामी पनि चुनाव लड्दैछौँ, तर जनता के भन्छ? हामी त हाइज्याकरलाई भोटाउँछौँ, कसैले प्लेन हाइज्याक गरेर भए पनि पैसा ल्याएर रक्सी र मासु खुवाउँछ। हामी त वाइट बडी खानेलाई भोट हाल्छौँ, हामी त क्यान्टनमेन्ट खानेलाई भोट हाल्छौँ, हामी त 17,000 मार्नेलाई भोट हाल्छौँ। अब नेपाली जनताले विवेक पुर्याउनुहोस् है, कोदो रोपेर धान फल्दैन,
बालेन जस्तै सयौँ बालेनहरू जिताउनुहुन्छ।
निकाल्नु, कोदो रोपेर धान फल्दैन। तपाईँलाई बासमती धानको भात खान मन छ भने बासमती धानको बिउ रोप्नुहोस्। काठमाडौँमा जनताले मेयरलाई बालेनलाई दिएछन् र यति काम गरे नि, नदिएको भए अर्को आएको भए के हुन्थ्यो?
तर तपाईँहरूमाथि एउटा आरोप छ, तपाईँ राजावादी भनिनेहरू अथवा राजा चाहिन्छ भनिनेहरू अहिले नागरिकता विधेयकमा राष्ट्रपतिलाई उकाचेर, है आरोप छ, राष्ट्रपतिलाई उकाचेर, चोलेन्द्रलाई उकाचेर, यो व्यवस्था फालेर, यो व्यवस्था, यी नेताहरू सबै बर्बाद हुन् भनेर राष्ट्रपतिलाई उकासिरहनु भएको छ अरे, हो?
ठिक छ, हो हो हो, जसरी पनि यो देश बचाउँछौँ, राष्ट्रपतिलाई उकासेर पनि बचाउँछौँ, राजालाई उकासेर पनि बचाउँछौँ, जनता उकासेर पनि बचाउँछौँ।
राष्ट्रपति उकासेर, चोलेन्द्रलाई उकासेर,
जे गर्दा यो व्यवस्था जे हो प्रतिगामी अब सुन्नुहोस्, होइन होइन, प्रतिगामी, अब प्रतिगामी हो।
तपाईँहरू प्रतिगामी हो? राष्ट्रपतिलाई प्रतिगामी कदम चाल्न तपाईँहरू बाध्य पार्दै हुनुहुन्छ।
सिक्किममा नेपाल जस्तै संविधान सभा थियो होइन, त्यहाँको त्यतिखेरको राष्ट्रपति राजालाई नखोसेको भए त्यो देश गुम्थ्यो। अग्रगमन कस्तो हुँदो रहेछ? अर्को तपाईँलाई अग्रगमन देखाउँछु म, अफगानिस्तान। राम्रैका लागि राजा हटाएको होइन, अधिकार भएन, हामीहरूले स्वतन्त्रता पाएनौँ। राजाका पालामा मिनिस्कर्ट लाएर अफगानी युवती युनिभर्सिटी पढ्थे। अहिले अग्रगमन कस्तो भयो? 2.5 लाख मान्छे मरेको छ। यो स्कुल कलेज महिलाले पढ्न जान पाउँदैनन्। के त्यही खोजेको अग्रगमन? नेपालको अग्रगमन भनेको कि सिक्किम, कि फिजी, कि अफगानिस्तान। अफगानिस्तान कसरी? यी तिनवटा देशको तानातान। हेर्नुहोस् त, चाइनिज गयो, अमेरिकन सेनाको प्लेन आयो, अब 2-3 दिनपछि फेरि भारतीय आइपुग्छ। यिनीहरूको कारणले हो नि यो। नेपाल यस्तो तानातानमा थियो थिएन? विश्वको तानातानमा कसले लग्यो त? यो तानातानमा त देश सिद्धिँदैन। त्यसैले हामी भन्यौँ यस्तो खालको अग्रगमन हामीहरूलाई चाहिएन।
सिक्किमको खालको अग्रगमन। म के भन्दैछु भने सिक्किम संविधान सभाले विलय गरो, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। किन राम्रा काम किन हुँदैनन्? अख्तियार दुरुपयोग के हेरेर बसेको छ?
सबभन्दा पहिले म बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालेन शाह स्वतन्त्रबाट चुनाव जितेर आएको झन्डै 3 महिना भयो। 33 वर्षदेखि चुनाव जित्दै आएका, सत्ताको हालीमुहाली गर्दै आएकाहरूले जहिले पनि जनतालाई गफका पुलिन्दा बाँडे। बालेन शाहले गफ धेरै गरेका थिएनन्, एक्सनमा आएर काम देखाइदिए, हराएको टुकुचा खोला भेटाइदिए, अवैध संरचनामा भटाभट नजर हानिरहेछन्। यहाँहरू पनि यी नेताहरूको विकल्पका कुरा गर्नुहुन्थ्यो, यहाँहरू पनि यो व्यवस्थाको विकल्पको कुरा गर्नुहुन्थ्यो। साँच्चीकै बालेन यिनीहरूको विकल्प भनेर आएका हुन्। बालेनको कामलाई कसरी लिनु भएको छ? म यहाँबाट सुरु गरेँ।
अब यो हामीहरूले स्थानीय तहको निर्वाचन दलविहीनबाट हुनुपर्छ भनेर लामो समय यो प्रश्न उठायौँ। अहिले पनि हामी यो निर्वाचनमा मङ्सिर 4 गतेको निर्वाचनमा स्थानीय निकायको निर्वाचन दलविहीन हुनुपर्छ, तर त्यसका लागि संविधान संशोधन गर्नुपर्छ। संविधानमै स्थानीय निकायको निर्वाचनको प्रक्रिया तोकिएको छ। अब यो देशमा, यो काठमाडौँमा, अरू विभिन्न ठाउँमा, यी काठमाडौँमा भन्नुहोस् न, के भट्टराई एकजना, हरिबोल भट्टराई, त्यसपछि पिएल सिंह, त्यसपछि केशव स्थापित, विद्यासुन्दर शाक्य, एकता राप्रपाका के राजाराम श्रेष्ठ, यति पनि मेयर भए।
हरिबोल भट्टराई, विद्यासुन्दर साक्य, राजाराम श्रेष्ठ,
कसैले काम गरेनन्। जम्मैको काम के भने पैसा असुल गर्ने, आफ्ना पार्टीका मान्छेका घर नभत्काउने, जम्मै तछार असुल गर्ने। अब बालेन चाहिँ स्वतन्त्र भएर चुनाव उठेर जिते। यिनका पछाडि कुनै पार्टीको तपाईँको व्हिप छैन। पार्टीका पछाडि पार्टीको यिनै उम्मेदवार भएका भए त यिनीभन्दा माथि 500 मान्छे यिनका हाकिम हुन्छन्। हरेक मान्छेले फोन गर्छ, यो त मेरो कामरेड पऱ्यो, यो त मेरो जय नेपाल पऱ्यो, यसले यति पैसा दिन्छ भनेको छ भनेर। अहिलेसम्म जम्मै व्यतिथि अझ काठमाडौँ नगरपालिकामा त, र यो कुरो ललितपुरमा पनि छ। सार्वजनिक जग्गा जतिमा नगरपालिकाले नक्सा पास गरेर घर बनाएर पैसा खाएका छन्। नक्सा पास छ तर सार्वजनिक जग्गा हो। अहिले नगरपालिका आफैले मिलेर र अरू तमाम ठाउँमा सार्वजनिक जग्गामा नगरपालिकाले तमाम संरचना बनाएको छ।
नगरपालिका आफै मिलेर
यति बढी संरचना बनाएका छन्, ती जम्मै भत्काउने हो भने 20% खाली हुन्छ यहाँ। त्यसैले हामीहरूले भनेको
ए उपत्यकामा जम्मै अवैध घर भत्काउने हो भने 20% जमिन, सरकारी जमिन।
20% घर जमिन खाली भने 20% घर भत्किन्छ, 20% घर भत्किनुपर्छ।
बालेनले त्यो हिम्मत गर्ला नि,
अब गर्छन्। उनको पछाडि कस्तो छ भने पहिलो जनसमर्थन भयो, जनताले वाइ वाइ गरे, उनीलाई उनी आफै सम्पन्न मान्छे छन् जस्ता छन्, पार्टीका लागि पैसा खानु परेन, आफ्ना आफूलाई खानलाई तलब भत्ता आइहाल्छ, अब भिजन पनि छ, उमेर पनि छ।
भिजन पनि छ, उमेर पनि छ।
र त्यसैले जस्तो तिनवटा धरानमा पनि राम्रै काम गरे, पानी ल्याए, अझ उनले दुईवटा काम गर्नुपर्छ। एउटा त्यहाँ वर्ल्ड ब्याङ्कको प्रोजेक्टको 7 अरब पैसा एमालेका त्यतिखेरका पदाधिकारीले नगरपालिकादेखि केन्द्रसम्मका लेखाएका छन्, त्यो उसले तपाईँको हर्क साम्पाङले निकाल्नुपर्छ। अर्को छ तपाईँको धरानमा सर्दो खोलाको 142 बिघा जग्गा राजा वीरेन्द्रले धरानमा पानी आएन, त्यो जलाधारमा रुख बिरुवा रोपो भने धरानमा पानी पलाउँछ भनेर जग्गा अधिग्रहण गरेको जग्गा यी अहिलेका चाहिँ तपाईँको सापकोटा जुन मेयर छन्, के अरे सभामुख छन्, यी सापकोटाले वनमन्त्री हुँदाखेरि त्यो 142 बिघा जग्गा यिनीहरूले अहिले प्लटिङ गरेर बेच्दैछन् धरानमा।
सभामा
त्यो पनि चाहिँ हर्क साम्पाङले निकाले भने मसित त्यो 7 अरबको मुद्दा त मसितै मुद्दा लड्न आएका मै हुँ उनको वकिल। त्यतिखेर राम्रो उनले योजना सुनाउँथे। म पनि धरान गएका बेला त्यो तपाईँको सर्दुको 142 बिघा जग्गा मैले पनि हेरेको छु। त्यति दुईवटा काम गरे भने धरानमा अरू कसैले नच्याए पनि हुन्छन्। त्यसैले यसले के प्रमाणित गर्यो भने स्थानीय निकायको निर्वाचन चाहिँ दलविहीन हुनुपर्छ भन्ने कुरो
होइन, प्रतिनिधि सभामा पनि यस्तै स्वतन्त्र व्यक्ति गएपछि अहिलेसम्म 6वटा निर्वाचन भयो नेपालमा, 48 देखि 74सम्म।
हो।
संसद विकास कोषको करोडौँ पैसा झ्वाम पार्ने बाहेक यिनीहरूले गरे केही पनि छैन।
जम पार्ने हो हो हो
संसदको तलब भत्ता खान्छन् यिनीहरू, आएर कति निदाउँछन् त्यहीँ, जनताको लागि केही पनि गर्दैनन्।
हो।
त्यो ठाउँमा यस्तै स्वतन्त्र पुग्यो भने
होइन, स्वतन्त्र यस्तो छ। पहिले यो स्वतन्त्र पुग्न किन सक्दैनन् भने संविधानमा यस्तो प्रावधान छैन। सबभन्दा तपाईँले भनेको बाधक यो संविधान हो। त्यसैले मैले त बारम्बार भनेको छु, यो संविधानमा बालेनले चलाएको डोजरभन्दा डबल हर्स पावरको, अहिले 1000 हर्स पावरको डोजर यिनले चलाए भने अब केन्द्रमा 2000 हर्स पावरको डोजर चलाउनुपर्छ।
भनेपछि यसरी भन्न सकिन्छ,
डोजरमा के के चलाउनुपर्छ भन्दाखेरि पहिले संविधानमा चलाउनुपर्छ।
यसो भन्न सकिन्छ, बालेनले अवैध संरचनामा डोजर चलाए, बालकृष्ण नेउपानेले यो असंवैधानिक संविधान तपाईँहरूको भाषामा भन्ने
यो 12 बुँदे दिल्ली सम्झौताको संविधान, यो देश समाप्त डोजर चलाउने, तर त्यो हैसियत नेपाली जनताले दिनु पर्यो नि त।
मा बालकृष्ण नेउपानेले डोजर चलाउनुहुन्छ। बालेनलाई पनि त दिएको थिएन उनले।
बालेनलाई जनताले भोट हालेर बालेनले देखाए। अब जनताले हामी भन्नुहोस्, यो आउँदो मङ्सिर 4 गतेको चुनावमा हामी शङ्ख चिन्ह लिएर नेपालका लागि नेपाली पार्टीले टोटल क्षेत्रमा चुनाव उठ्दैछौँ। हामी 265 चिन्ह पर 165 275 समानुपातिक, यहाँ 175 उठ्छौँ, प्रदेशमा पनि उठ्छौँ, एक ठाउँ खाली राख्छौँ र जनतालाई के भन्छौँ भने तपाईँ हाम्रो शङ्ख चिन्हमा बाकसमा 2/3 मत दिनुहोस् अनि हाम्रो डोजर हेर्नु होला कत्रो डोजर चल्दो रहेछ, के केमा डोजर चल्छ।
165 क्षेत्रमा 165 होइन, त्यो त समानुपातिक भयो। बालेनको भन्दा ठुलो
यो भ्रष्टाचारमा पहिले डोजर चलाउनुपर्छ। पञ्चायत कालदेखि मैले धेरैदेखि भने, एकचोटि पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको डोजर चल्नुपर्छ नेपाल सम्पन्न हुनका लागि। त्यो डोजर चलाउनलाई के चाहिन्छ भने यो संविधानमा डोजर चलाउनुपर्छ पहिले।
तपाईँ डोजरको अपरेटर भन्दा तयार हो।
म तयार हो, धेरै अगाडिदेखि म यो डोजरको काम, देश बचाउने काम गरिराखेको छु।
बालेनले आँखा खोल्दै बालकृष्ण नेउपाने।
होइन, पहिलेदेखि नै हामी भनिराखेका, तर अब जनताको आँखा खोले, ए यस्ता खालका मान्छेले चाहिँ काम गर्दा रहेछन् है।
तर बालेनले डोजर चलाइरहँदा डाक्टर बाबुराम भट्टराईले विरोध गरेका छन्। उनले के लेखे भने फुटपाथ पनि व्यवस्थित गर्नुपर्छ, तर संसारभर स्वरोजगार श्रमिकहरू फुटपाथ वा सार्वजनिक ठाउँमा व्यवसाय गर्न बाध्य हुन्छन्, उनीहरूको लागि चाहिँ फुटपाथलाई व्यापार गर्न दिनुपर्छ भनेर बाबुरामले भने ठिक होइन,
होइन, एउटा त्यसको के छ भने अब बाबुराम चाहिँ कस्ता मान्छे हुन् भने यी 17,000 मान्छे मार्ने, ती 17,000 मारेर के उपलब्धि भयो? डाक्टर बाबुराम भट्टराई, तिम्रा छोरा र छोरी र नाति चाहिँ बेलायतमा पढ्नुपर्ने, ती 17,000 मान्छे मार् चाहिँ मान्छेलाई चाहिँ यो बुर्जुवा शिक्षा
खारेज गर, वैज्ञानिक शिक्षा लागू गर।
खारेज गर भनेर बरोबर वैज्ञानिक शिक्षा, अनि वैज्ञानिक शिक्षा तिम्रा नाति त बडा प्रिय रहेछन् नि त, कहाँ कहाँ बोकी बोकी हिँड्छौ नि त, कहाँ कहाँ बोकी, ती 17,000का त्यसको पनि डोजर चल्नुपर्छ। अर्को डोजर कहाँ चलाउनुपर्छ? 96वटा ब्याङ्क लुटेको छ नि बाबुरामले र प्रचण्डले, त्यो पैसा कहाँ छ? त्यसमा डोजर चल्नुपर्छ। डोजर धेरै ठाउँमा चल्नु, पहिले संविधानमा चलाऊ। संविधान भनेको साँचो
संविधानबाट चलाउन सुरु गरेको डोजर कहाँ गएर रोकिन्छ?
रोकिन्छ यो व्यवस्था, यो देश चाहिँ सिङ्गापुर भएपछि रोकिन्छ। कानुनको शासन ल्याउनुपर्छ। अहिले एकछिनलाई भन्नुहोस्, यो देशमा 886 संसद किन चाहियो? कसैले जवाब दिन्छ? यो देशमा 170 मन्त्री किन चाहियो? कसैसँग जवाब छ? पहिले त्यो 886 संसदमा डोजर चल्नुपर्छ, 170 मन्त्रीमा डोजर चल्नुपर्छ। कति चाहिन्छ त नेपालमा भन्दा 115 जना संसद भए पुग्छ। 750 संसदको तलब भत्ता कहाँ हाल्नुपर्छ त भन्दाखेरि शिक्षा र स्वास्थ्य निःशुल्कमा हाल्नुपर्छ। 170का ठाउँमा 11 जना मन्त्री बनाउनुहोस्, कति बाँकी रहे? 160 मन्त्रीको तलब भत्ता बाँकी रह्यो, बच्यो। त्यो तलब भत्ताले स्वास्थ्य निःशुल्क हुन्छ। म उदाहरण दिन्छु, युपी 23 करोड जनसङ्ख्या छ, 45 जना मन्त्री छन्। 1 करोड जनसङ्ख्यालाई 2 जना चाहिँदो रहेछ। हामी 3 करोड जनसङ्ख्यालाई किन 170 चाहियो? 6 जना भए पुग्दो रहेछ नि। अझ हामीहरूले त अहिले 11 जना भन्यौँ, 11 जना भए पर्याप्त हुन्छ। कानुनको सिस्टम चलाइदिनुहोस् न, कानुनको शासनमा हालिदिनुहोस्, सिस्टम राम्रो गरिदिनुहोस्।
यहाँ त 101, यहाँ त सङ्घीय सरकारमा 100 मन्त्री बनाए पनि केही हुनेवाला छैन।
अर्थात् केही हुने भयो के त अहिलेसम्म? सिङ्गापुर हुन्छ भने होइन 17,000 मारेपछि
त्यही प्रश्न म यहाँलाई सोध्दैछु। एउटा 33 वर्ष भएछ नेपालमा बहुदलीय व्यवस्था आएको।
हो
33 वर्षमा केपी ओलीलाई प्रधानमन्त्री बनायो, शेरबहादुरलाई प्रधानमन्त्री बनायो, कृष्ण प्रसादलाई, गिरिजा प्रसादलाई, मनमोहनलाई, प्रचण्डलाई, बाबुरामलाई, झलनाथलाई, माधव नेपाललाई, एकछिन यिनीहरूले गफ त साना गरेनन् नि, तर बालेनले बनाएको 3 महिना हुँदा एक्सन त देखियो नि, उनीहरूले सिक्नु पर्दैन हो।
हो भयो के त? हो। अब एक्सनवाला मान्छे चाहियो, एक्सनवाला चाहियो। एक्सन जसरी मैले गिरिजाले महाकाली टनकपुर बेच्दा डोजर चलाएँ, अदालतको माध्यमबाट महाकालीमा आधी हक दिलाएँ, त्यस्तो डोजर चाहियो। यो देशमा 46 सालदेखि सिक्किम बनाउन र फिजी बनाउन यी भारतबाट परिचालित नेता र पार्टीले काम गरे, अहिलेसम्म रोके नि।
तिनको विरुद्ध डोजर चल्नु पर्यो,
एउटा मान्छेको प्रयासले भन्नुहोस् त, सिङ्गल एउटा मान्छे, एकजना के मल्लजी थिए, मुख्य सचिव भएपछि लोकसेवा आयोगको अध्यक्ष भएका थिए। बेलुका कहिलेकाहीँ पार्टीमा चाहिँ भेटघाट हुँदा उनी के भन्थे भने, नेउपानेजी तपाईँ एक्लै पर्नुभयो, तपाईँ जस्तो मान्छे 10 जना भएको भए यो देश ठेगान लाग्थ्यो। ठेगान त लाएँ। यो देशमा भन्नुहोस् त, नेपालमा ऐन बनाएर भ्रष्टाचार संस्थागत गरियो। प्रधानमन्त्री, मन्त्री, संसद सदस्य त राजनीतिज्ञलाई अख्तियार दुरुपयोगले कारवाही गर्न पाउँदैन भन्ने ऐन बनाइयो। त्यो ऐन बदर गराउने मान्छे म हुँ। हेर्नुहोस् त, एकजना मान्छेको प्रयासले सिङ्गो केही पनि छैन,
पछाडि कोही पनि छैन।
कोही पनि छैन, जनता छन् पछाडि। मलाई थाहा छ, मलाई थिएन, मलाई थाहा छ जतिखेर चाहिँ महाकाली सन्धिको सर्वोच्च हातमा फैसला हुँदै थियो, काठमाडौँभरि जुलुस निस्किएको छ।
तर अहिले जस्तो सामाजिक सञ्जालमा चेतना भएका जनता थिएन। अहिले जस्तो भएको भए, सामाजिक सञ्जाल भएको भए
अहिले जस्तो भन सामाजिक सञ्जाल भएको भए त्यतिखेर त पत्रिकाबाट पढ्नु पर्थ्यो हामीहरूले। त्यसैले यो देशमा यस्तो एउटा जङ्गबहादुर चाहियो जुन काठमाडौँ नगरपालिकामा बालेनको रूपमा जङ्गबहादुर आए, न पैसा खुवाउँदा मान्छ, न रक्सी खुवाउँदा मान्छ, न कसैलाई सोर्स लाउँदा मान्छ, थर्काउँदा मान्छ, नक्सा हेर्छ बङ्की बङ्क थर्काइदिइहाल्छ।
न थर्काउँदा मान्छ,
यस्तै डोजर केन्द्रमा चाहियो।
त्यो को हो?
त्यस्तो डोजर हामी हो भनेर हामी भनेका छौँ। हामी त्यस्तो डोजरको हामी प्रस्ताव गरेका छौँ नेपाली जनतालाई।
अब एकैछिनमा यो सकाइदिन्छु तपाईँको, त्यो म त्यहाँ जाँदैछु, मैले ध्यान दिएर हेरिरहेको छु। बालेनले यो गरिरहँदा विरोध गर्ने बाबुरामलाई बालेनले मुखभरिको जवाब दिएका छन् बाबुरामलाई। यो कुरा त हजुरले हजारौँको घर भत्काएर फुटपाथ बनाउँदा पनि त सोध्नु पर्थ्यो नि, फुटपाथको लागि सोध्नुहोस् भनेर बालेनलाई जवाब दिँदा त्यति मात्रै होइन, बालेनलाई पृथ्वीनारायणसँग तुलना गर्न थालेकोमा पनि बाबुरामले विरोध गरेका छन्।
हो, अब उनलाई त यो देशमा कुनै महान ठुलो नेता त हुनै आउनु हुँदैन नि, जेलिस भएको।
के बाबुरामलाई जेलेस भएको हो यो?
अर्को चाहिँ काठमाडौँको जुन तपाईँ फुटपाथ पसल छ, यसलाई एउटा के गर्न सकिन्छ भने भिरकुटी मण्डमा हाम्रो दुईवटा समस्या, काठमाडौँमा एउटा ट्राफिक जामको समस्या, एउटा काठमाडौँमा पार्किङको समस्या।
ईर्ष्या डाहा हो?
भिरकुटी मण्डपमा 150-200 रोपनी, 200-250 रोपनी जग्गा छ। त्यो 250 रोपनी जग्गाको टोटल कभर गरेर 50 तले घर बनाइदिनुहोस् त, 4 तला अन्डरग्राउन्ड पार्किङमा बनाइदिनुहोस्, त्यसपछि अहिले प्रदर्शनी स्थल 2 तला प्रदर्शनी स्थललाई बनाइदिनुहोस्, अरू 2 तला सरकारी तपाईँको चाहिँ कार्यालयलाई बनाइदिनुहोस्, 1 तला माथि सबभन्दा माथि तपाईँको फुलबारी बनाइदिनुहोस् भिरकुटी मण्डप, अरू 1-2 वटा 5 स्टार होटल बनाइदिनुहोस्। जम्मै काठमाडौँको समस्याको समाधान, पार्किङ, यो अव्यवस्थित पसल, अव्यवस्थित व्यापार, त्यो जम्मै 50 तले घर भिरकुटी मण्डपमा बनाइदिनुहोस् त, सब समाधान हुन्छ।
सब समाधान हो। बाबुरामले त्यतातिर जानु पर्थ्यो कि बालेनलाई छिड्किहाल्नु?
बाबुरामलाई त यसो हुँदैन, यो देश कहिले सिक्किम बनाउने नि योजना उसको त, इन्जिनियर, यो नक्कली सर्टिफिकेट लिएर आएको इन्जिनियर, यो पनि त प्रधानमन्त्री भयो। यो धोबी खोला खोलो त, अब अहिले त इन्जिनियर मेजर ऊ चाहिँ बालेन आए, धोबी खोला पत्ता लगाए कहाँ? यो मलाई अन्दाज छ टुकुचा, यो अन्दाज मलाई कहिले छ भने यो 46 सालबाट यो बन्द भयो टुकुचा।
टुकुचा टुकुचा टुकुचा
त्योभन्दा अगाडि हामी टुकुचा देख्थ्यौँ, मलाई धेरै अगाडि थाहा छ। म एउटा वकालत सिक्न जाँदाखेरि 38 सालमा पुतली सडकको एउटा वकिल कहाँ जान्थ्यौँ, तिनकी एउटी साउनी थिइन्, त्यसलाई रोटी पसल थियो। अनि कहिलेकाहीँ हामीसित माथि आएर गफ गर्थिन्। अनि उनी के भन्थिन् भने उनको माइत असन रहेछ, असनबाट खाजा सामान लिएर खाजा लिएर घरमा आउँदा पुतली सडक घुमेर आएर हामी धोप चाहिँ टुकुचामा त्यहाँ बसेर खाजा खाएर पानी खाएर, टुकुचाको पानी खाएर, त्यतिखेर पानी खान योग्य थियो अरे।
टुकुचाको पानी
म यहाँ माइत घर आउँथेँ भन्थे ती बुढी एकजना साउनी थिइन्, त्यो धोप त्यो पानी खान्थे। मलाई थाहा
आजको जनताले त टुकुचै देखाएको छैन।
छ तपाईँको म सायद 36, 37, 38 सालतिर आउनुपर्छ। मैले डेरा कुपन्डोलमा खोजेँ, गएँ, कोठा त राम्रै थियो, कोठा सरेँ, के रहेछ भने धारो रहन्छ, पानी रहन्छ। हेर्नुहोस् है, मैले धारो छ कि छैन भनेर सोधिनँ, धारो ल्याउनु पर्ने रहेछ, सार्वजनिक धाराबाट पानी भरेर ल्याउनु पर्ने। अनि त्यो काम गर्ने मान्छेलाई निश्चित एउटा पैसा दिएपछि उसले दुई गाग्रा पानी ल्याइदिने। अब नुहाउने र लुगा धुने समस्या भयो। म यो बागमतीको तलतिर नुहाएको छु। म त्यतिखेर नुहाउ नहुने पानी थियो।
तर कमल थापाले पनि भने नि टुकुचामा त हामी पौडी खेल्थ्यौँ, बालेन स्याबास टुकुचा खोलिदेऊ,
हो अब बालन 33 सालदेखि तिमी पावरमा छौ, के हेरेर बस्यौ? कतिजनालाई दिउ यो चाहिँ टुकुचा चाहिँ माथि घर बनाउन, के हेरेर बस्यौ?
अहिले त स्याबास।
अहिले बालनले गर्दा स्याबास, आफूले किन गर्यौ न? मौका पायौ न? मौका त पायौ। कतिचोटि मन्त्री भयो? कुन कुन पार्टीकामा मन्त्री हुन बाँकी राख्यौ? होला नि त, जनताले हिसाब किताब गर्ला नि। जसो जसो बाजे त्यसै त्यसै छुवा। आफूले गर्न नसकेकोमा पश्चाताप छैन।
तर स्याबास त भने नि कम्ती।
स्याबास भने तर त्यो त के हो भने अर्काले गरेका काम स्याबास भने आफूले किन गरेनन्? हामीहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। म कहिल्यै सत्तामा गएको छैन, कहिल्यै सार्वजनिक जवाफदेहीको पदमा बसेको छैन। एउटा नागरिकले कति काम गरे भन्नु त हुनुपर्ने।
तर कमल थापालाई लज्जा बोध त हुनुपर्ने।
जसको लज्जा भएन लज्जाबोध हुन्छ, लज्जा हुनु पर्यो नि पहिले त। जसको लज्जै छैन राजा सुद्ध पनि कुन के बाँकी रह्यो कमल थापा भन्नु त।
आज पनि मन कुडिया छ अरे राजासँग र राज संस्थासँग कमल थापा, मन
ओहो, एउटै चुनाव हार्दाखेरि जनताले भोट नदिएर चुनाव हार्छ, अनि दोष राजालाई दिने
अझै मन कुडिया छ भनेर भन्दै थिए।
होला पुडिएको। आजीवन कमल थापालाई राजा नभएको भए, राजाले कमल थापालाई नच्यापेको भए यो भारतीय सिपाहीको राइफलम्यान हुन्थ्यो होला। अर्को त हैसियत थिएन यो मान्छेको। अनि जुन जुन तपाईँको चाहिँ थालमा खायो त्यही थालमा टट्टी गरेर हिँड्ने कमल थापा जस्तो निच मान्छे पनि संसारमा कोही हुन्छ? हेर्नुहोस् त, कुन पार्टी बाँकी रह्यो? माओवादी पनि गएकै छ, काङ्ग्रेसमा गएकै छ, एमालेमा गएकै छ, साह्रै अहिले त बडा कमरेड लाग्यो अरे, तर जहाँ कमल थापा जान्छ ती ध्वस्त हुन्छ।
कमरेड भन्ने शब्द साह्रै प्यारो लाग्छ।
यस्तो मान्छे हो कमल थापा, ध्वस्त बनाइदिन्छ। त्यसैले यो बालेनले जे गरे त यतिले पुग्दैन। अब जङ्गबहादुर खोज्नुपर्छ नेपाली जनताले, देश बनाउने, अनन्तकालसम्म तपाईँका छोरा नातिलाई यो देश नेपाली भन्न पाउने र भाँडा मोल्न अरबमा नपठाउने हो भने कडा खालको डोजर ल्याउनुहोस्।
अब यो त्यो डोजर चलाउन तयार हुनु।
हामी त्यो डोजर मिस्त्री, हामी डोजरको मिस्त्री ड्राइभर हुन तयार छौँ।
ल तपाईँलाई म अब एउटा यो विषयमा सोध्छु र अनि हामी राजनीति विषयमा जाउँला। अर्को, बालेनले डोजर चलाएका छन्, वाह वाह कमाएका छन्, काम गरेर जनताको आशीर्वाद पाइरहेका छन्। केपी ओली यो सत्तामा 33 वर्षदेखि छन्, यो परिवर्तनमा बालेनले डोजर चलाएर जनताको मन जितिरहेछन्, काम गरिरहेछन्, उनलाई भ्याइ नभ्याइ छ।
हो हो हो
केपी ओली चाहिँ भोलि संविधान बनेको 7 वर्ष पुगेको उपलक्ष्यमा बसन्तपुरसम्म युवासँग पदयात्रा गर्दैछन्।
हो, यो संविधान ठिमीतिर, यो संविधान भनेको सिक्किम बनाउने संविधान हो।
यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भएन। के को लागि पदयात्रा?
योभन्दा नाङ्गो यो व्यवस्थाको। तर अब के छ भने विवेक नेपाली जनताले पुर्याउनु पर्ने।
के छ त तपाईँसँग?
हामीहरूले के भन्यौँ भने अब मङ्सिर 4 गतेको चुनावमा हामी भोलि र पर्सिमा समानुपातिक फाइनल गर्छौँ।
के गर्नु पर्यो त?
हामी 10 गतेसम्म देशभरिको प्रत्यक्ष फाइनल गर्छौँ। हामी चुनाव लड्छौँ भन्नलाई अस्ति योभन्दा एक हप्ता अगाडि हामीहरूले पत्रकार सम्मेलन गऱ्यौँ।
पत्रकार सम्मेलनै गर्नुभयो।
हामीहरूले मेनुसहित आएका छौँ।
मेनु भनेको चोइस गर्ने,
मेनु भनेको रेस्टुरेन्टमा जाँदा तपाईँसित खल्तीमा कति पैसा छ, जे चाहियो त्यो खाना पाइन्छ भने जस्तै हाम्रो घोषणापत्र मेनुसहित छ। हामीहरूले के भन्यौँ भने नेपाली नागरिकले नेपालका लागि नेपाली पार्टीको निर्वाचन चिन्ह गोलाकारभित्रको शङ्खमा 2/3 मध्येमा गर्ने कामै भनेर आयौँ।
तपाईँहरूले गर्ने काम,
यो एक पहिलो दिनबाट सुरु हुन्छ। 1 नम्बर, संविधान संशोधन गरी सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र खारेज गरी हिन्दू, बुद्ध र किराँत धर्म सहित धर्म सापेक्ष सनातन हिन्दू अधिराज्य कायम गर्ने। यो धर्मनिरपेक्षबाट के फाइदा हो? पहिचान थियो नि एउटा। अब मैले हिन्दू र बुद्ध धर्म भने यसको फाइदा के? पहिले हिन्दू र बुद्ध धर्म सापेक्ष राष्ट्र बनाउनुहोस्। संसारमा 140 करोड हिन्दू छन्। अनि जम्मैलाई भन्नुहोस् एकचोटि पशुपतिनाथ आऊ, एकचोटि मुक्तिनाथ आऊ, एकपट्टि जनकपुर आऊ, जानकी मन्दिरमा आऊ, एकचोटि शालिग्राम फल्ने काली नदी काली गण्डकीमा आऊ। 100 जनामा एकजना ल्यायौँ भने 1 करोड 40 लाख हामी हिन्दू पर्यटक ल्याउँछौँ। हिन्दू पर्यटक 1 करोड 40 लाख, 100 जनामा एकजना भन्दैछु है म। अर्को बुद्ध धर्म 50 करोड छन् बुद्ध धर्मावलम्बी, 100 जनामा एकजना ल्याउनु भयो भने 50 लाख आउँछ। लुम्बिनीको त हामीसित माटो बिक्छ, माटो बेच्छौँ हामी। कसरी?
50 लाख बुद्ध पर्यटक आउँछन् नि, $5 देखि $500 गौतम बुद्ध जन्मेको माटोको मूर्ति बनाइदिनुहोस्। गरिबले $5 किन्छ, धनीले $500 किन्छ। पैसा कहाँ राख्नुहुन्छ? यति ठुलो हाम्रो सम्पन्नताको प्रतीक यो हिन्दू धर्म र बुद्ध धर्म। उसमा इस्लाम धर्म मक्का मदिना साउदी अरब त्यही एउटा धर्मले बाँचेको छ त्यो देश। सबभन्दा पर क्यापिटा इन्कम बढी भएको देश साउदी अरब। हाम्रा मुसलमान पनि हज गर्न जेट लिएर जान्छन्। हामी संसारका हिन्दूलाई नेपालमा ल्याउन किन सक्दैनौँ? संसारका बुद्धिस्टलाई किन ल्याउन सक्दैनौँ? यिनीहरूलाई मान्छे मार्ने, हाइज्याक गर्ने, टाउको काट्ने मात्रै छ, यिनीहरूसित बुद्धि छ। दोस्रो भन्यो, प्रदेश सरकार खारिज गरी दुई तहको सरकार लागू गर्ने
त्यो भन्नुहुन्छ अनि आफै प्रदेशमा लडिरहनु भएको छ, सङ्घीयता खारेज भन्नुहुन्छ।
होइन, बाध्यता छ हाम्रो। संविधान संशोधन गर्दा चारवटा प्रदेशले स्वीकृति दिएपछि मात्रै संविधान संशोधन हुन्छ। यी काम हामी संविधान संशोधन गरेर गर्छौँ, रीतपूर्वक गर्छौँ। त्यसका लागि हाम्रो चारवटा प्रदेशको स्वीकृति चाहिन्छ, त्यो कारणले हामी प्रदेशमा लड्दैछौँ। अर्को भन्यौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था गर्ने। अहिले जम्मै अपराधी अहिले जम्मै छन् नि, मान्छे भट्टा पोल्ने पनि टिकट पाउँदैछ अरे, दादा गुन्डा टिकट पाउँदैछ अरे, अब अरू जम्मै अपराधीले मात्रै पाउने, बरु एउटा कानुन बनाइदिने व्यवस्था। अपराध गरेको छैन भने त्यसले टिकट, त्यसले निर्वाचन लड्न पाउँदैन भन्ने हुन्छ। अब तेस्रो नम्बरमा भन्यौँ, केन्द्रीय संसदमा 115 जना संसद र 11 जना मन्त्री मात्र रहने संवैधानिक व्यवस्था गर्ने। यसबाट बचत भएको पैसाले शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क गर्ने। अघि यसको व्याख्या अघि मैले माथि गरिसकेँ। चौथो, पञ्चायतकालदेखि हालसम्मका सबै राजनीतिज्ञको र केही उच्च ओहदाका भ्रष्ट मानिसको जनताद्वारा गठित नागरिकको स्वतन्त्र आयोगबाट छानबिन गरी भ्रष्टाचार गरेको रकम जफत गरी गरिबी निवारण, युवा रोजगार, वृद्धको स्वास्थ्य उपचार र वृद्ध भत्ता वृद्धि गर्ने। यसरी गर्दा 12 वर्षको बजेट निकाल्छौँ हामी। कमल थापादेखि छानबिन गर्नुपर्छ। राप्रपामा त अधिकांश मान्छे छानबिनमा पर्छन्, पशुपति शमशेर र प्रकाश चन्द्र लोचन होइन, उनी पनि धेरै अगाडिदेखि पदमा बसेका मान्छे हुन्, तिनको पनि हिसाब किताब हेर्नुपर्छ।
तर राजेन्द्र लिङ्गदेन त चोखो छन् नि, किन राजेन्द्र लिङ्गदेनप्रति यहाँको आक्रोश?
संसद भएका हुन्, धेरै कुरो मैले धेरै अगाडिदेखि मान्छे चिन्छु, अहिले योभन्दा बढी भन्न नलाउनुहोस् मलाई।
तर रविन्द्र मिश्र चाहिँ गए नि, अब त पार्टी पनि ठुलो होला।
राम्रो हिजो एकदम यो संविधान गजबको संविधान, व्यवस्था होइन अवस्था बदल्न आएका भन्दै थिए, पञ्चपार्टीमा पुगे।
के हो यिनको खासमा?
अब उनको जो नेता आफ्नो विचारमा अड्न सक्दैन, मुसाले तपाईँको चाहिँ बिरालाले मुसो चाहिँ फेर सारे जस्तो सार छ, त्यसको के विश्वास गर्ने?
दोस्रो वरीयतामा साझा विवेकशील ध्वस्त पारे,
जम्मै ध्वस्त पारे। धेरै अपेक्षा गरेका थियो नेपाली जनताले साझा विवेक, यस्ता विद्वान मान्छे थिए त्यहाँ, मलाई थाहा छ, जम्मै रविन्द्र मिश्रका कारणले हो।
अब राप्रपामा पनि त्यस्तै भयो।
अब पञ्चपार्टीमा गयो, पञ्च कुन भुभु पञ्चको त कुनै ट्याग छैन होला यिनलाई, पक्का ठाउँमा पुगेछन्।
तपाईँसँगै चुनाव लड्ने सम्भावना देखियो नि त।
अब ठिक छ, म लड्न तयार छु, लड्न तयार छु।
अनि काठमाडौँ एकबाट राप्रपा,
रविन्द्र मिश्रले जनताले भन्लान् नि त, रविन्द्र मिश्रले यो देशका लागि के गरे, बालकृष्ण नेउपानेले के गर्यो भन्लान् नि त जनताले।
तपाईँ काठमाडौँ एकबाटै अनि प्रकाशमान, रविन्द्र मिश्र, हेर्नुहोस् त, रमेश खरेल,
एकैबाट लड्छु म, ठिक छ मन्जुर। प्रकाशमानले के गरे त यो देशका लागि? उनको वीरता हो, चाहिँ बाउको वीरता, खुवा वीरता, जत्रो 15-20 वर्ष प्रकाशमानलाई नै दिनुपर्ने। हेरायो नि श्रीमतीलाई नगरपालिकाबाट मेयरले बालेनले जित्यो नि, अब यहाँ पनि प्रकाशमानलाई हराएर अब बालकृष्णलाई जिताउँछ, अनि डोजर चलाउँछ।
बालकृष्णले जित्छ।
कसरी डोजर चलाउनुपर्छ, कति नम्बरको गियर मलाई थाहा छ। 40 वर्ष त मैले वकालत गरेको छ, संविधान कसरी गर्नुपर्छ त्यो पनि मलाई थाहा छ, भ्रष्टाचार कसरी ठेगान लाउनुपर्छ त्यो पनि मलाई थाहा छ, कानुन कसरी बनाउनुपर्छ त्यो पनि मलाई थाहा छ, अरू कसैको सल्लाह चाहिँदैन। अर्को तेस्रो नम्बरमा भन्यो, नेतालाई 63 साल यता सरकारले बाँडेको आर्थिक सहायता, औषधि उपचारको रकम ब्याजसहित असुल उपर गरी यति दुरुपयोग छ नि हो। अनि नेताका नाममा जम्मै सरकारी पैसा, Madan Bhandari foundation, Pushpalal foundation, BP foundation, Girija foundation, यो जम्मै ब्याज लाएर असुल गर्छौँ। तिम्रो बाउको बिर्ता हो यो, तिम्रो श्राद्ध गर्ने, हामीहरूले कर तिरेर विदेशबाट ल्याएको ऋण तिरेर ऋण बोकेका पैसा यिनीहरूलाई मोज गर्ने। अनि झलनाथ खनालको 72 अरबको सापको पनि हिसाब किताब निकाल्छौँ हामी। अहिले साप थपिएको छ अरे फेरि, अहिले चुप लागेको छ झलनाथ।
त्यो सापको पनि हिसाब किताब निकाल्छौँ हामी ब्याजसहित।
के भाइ होइन, गफ मात्रै हो कि साँच्चीकै गर्नुभयो भने त देश त स्वर्गै बन्ने भयो त।
हो, गर्न दिनुहोस् न त ल, ल्याउनुहोस् न त, मौका दिनुहोस् त ल।
राजा, स्वर्गका राजा इन्द्र पनि यहीँ झर्लान् जस्तो लागिसक्यो तपाईँको कुरा सुन्नु।
अब गर्छु, अझ अझ पढ्दै जानु, अझ भन्दैछु म, अझ यति मात्रै छैन। आर्थिक वर्ष साउन 1 गतेलाई हटाई वैशाख 1 गतेदेखि चैत मसान्तसम्म कायम गर्ने, असारे विकास बन्द गर्ने। नेपाल विकासमा नहुनुको पछाडि सबभन्दा कारक तत्त्व यही हो। यो यसमा नेता पनि संलग्न छन्, कर्मचारी संलग्न छन्। किन साउनमा लगे त भन्दाखेरि अन्तिम महिना असार हुन्छ, जम्मै बनाएका जति खोलाले बगायो भनौँ, झप्पारो खाइहाल्यो
खाने
खाने। अब यसलाई वैशाख 1 गते बनाउनुहोस् त, चैतमा त बाढी आउँदैन, अनि बाढी आयो भनेर बिल बनाउन त पाइएन। यसले मात्रै नेपालको सम्पन्नता हुन्छ। अहिलेसम्म नेपालको महान अब जनताको साथ हुनु पर्यो, दिन्छन्, पर्खिनुहोस् न, धेरै साथ दिन्छन्, दिने बनाउँछौँ हामी।
यो महाअभियानमा तर साथ दिन्नन्।
अर्को भन्यौँ हामीहरूले, सबै संवैधानिक अङ्ग र न्यायपालिका एकपटक पुनर्नियुक्तिको संवैधानिक व्यवस्था गर्ने। गलत मान्छे आएका छन् जम्मै पार्टीका भटुवाहरू, भाटहरू
एउटाले त केपी ओलीले भन्छ भने विष खान तयार छौँ भनिसके त एमालेका
हो। हेर्नुहोस्, अख्तियार दुरुपयोग कहाँ हो? यसैबाट कारवाही गर्ने पर्छ। अख्तियार दुरुपयोगमा भ्रष्टाचारबाट अनुभवी भएर डकारेका मान्छे छन्। एकचोटि साफ गर्नुपर्छ यी जम्मैलाई, डेढको लाउनुपर्छ, डोजर लाउने भन्नुहोस् न, लेडको बुझ्दैन नभए अब नेपाली जनताले अब डोजर मात्रै बुझ्छन्।
लिड्गो लाउनु पर्यो। देश बनाउन डोजर अपरेटर बन्न बालकृष्ण नेउपाने तयार भएर बस्नु भएको छ।
तयार। अर्को, ठुला भ्रष्टाचारी जघन्य अपराध गर्नेलाई मृत्युदण्डको सजाय गर्ने।
यो त अलि बढी भयो कि
किन? यिनीहरू नै हुन अपराध, मान्छे मार्न पाइन्छ? प्रचण्डले 17,000 मार्ने प्रचण्डलाई कानुन भने मृत्युदण्ड किन नदिने? मान्छे मार्न पाइन्छ? संसारमा भारतमा छ, अमेरिकामा छ, चाहिँ तपाईँको धेरैवटा देशमा छ।
त्यो त राजनीतिक लडाइँ थियो नि त त्यो त।
होइन, राजनीति लडाइँ होइन, मान्छे मारेर राजनीति लडाइँ हुन्छ। ती मान्छे के थियो अपराध
चिनमा पनि भयो यस्तो कुरा, रुसमा पनि भयो यस्तो कुरा।
भयो होला, तर फाइदा के भयो त? पाए के? सिङ्गापुर भयो आफ्नो स्वार्थका लागि, आफ्नो परिवारको सुख सुविधाका लागि र दुबईमा लगेर कति कति खरब खरब पैसा लगेर राखेका छन्। हिसाब निस्किँदैन, एक एक निस्किन्छ। अर्को भन्यो, देशको अहितमा गरिएका असमान सन्धि सम्झौता र कानुनी व्यवस्थालाई खारिज गर्ने धेरै बनाएका छन्। अब अर्को, निर्वाचन प्रणालीमा आमूल परिवर्तन गरी नागरिकको स्वतन्त्र आयोगबाट जुन व्यक्ति भ्रष्टाचारमा संलग्न छैन भनी छानबिन गरी पत्र दिएपछि मात्र उम्मेदवार हुने। तपाईँ सफा निर्वाचनमा गर्नुहोस्, कोही मान्छे निर्वाचनमा लड्न चाहन्छ, पहिले त्यो आयोगमा निवेदन देऊ, सम्पत्ति बुझाऊ, अनि त्यसले छानबिन गर्छ पहिले यो भ्रष्टाचारमा सामेल छ कि छैन, यसको बाउबाट कति आयो, नोकरीबाट कति कमायो, ट्याक्स कति तिरेको छ, कति सम्पत्ति छ, गलत छ मुद्दा चलाउँछ, ठिक छ सर्टिफिकेट दिएपछि मात्रै तपाईँको निर्वाचन लड्न पाउँछ। भ्रष्टाचारी र अपराधीलाई निर्वाचन लड्न दिने अनि त्यहाँबाट राम्रो उत्पादन हुन्छ भन्ने 17,000का हतियारा, 143 रोपनी ललिता निवास खाने माधव नेपाल निर्वाचन लड्न पाउने, अनि क्यान्टोनमेन्ट खाने एनसेल खाने र तपाईँको वाइट बडी खाने के अरे चाहिँ केपी शर्मा ओली निर्वाचन लड्न पाउने, अनि तिते करेला रोपेर तपाईँको चाहिँ गुलियो फल्छ, धतुरो रोपेर गुलाब फुल्छ, त्यहीँबाट मोली मुहानबाट सिद्ध्याउनुपर्छ। जबसम्म निर्वाचनमा तपाईँ मान्छे छानेर ठिक मान्छे पठाउनुहुन्न, जे गरे पनि केही हुँदैन।
त्यो अभियानमा
यो हामीहरूले भनेका छौँ, तर साथ दिनु पऱ्यो नि, एक महिनाभित्र गर्छौँ। फेरि अर्को भन्यौँ, सरकारी खर्च क्रमशः घटाई विकासतर्फ 80% र सामान्यतर्फ 20%, ठ्याक्कै 83 छ।
अहिले ठ्याक्कै उल्टो छ।
यी सेता हात्तीले खान्छन्। अघि मैले भने 115 संसद, 886 घटाउनुहोस्, कतिको बच्यो, 170 मन्त्री, 11मा चाहिँ घटाउनुहोस्। अनि अहिले 30-32वटा संवैधानिक अङ्ग छन्। काम के गर्दो रहेछ? एयरपोर्टबाट मान्छे अपराधी इधरका अपराधी उधर, उधरका अपराधी इधर, सब खारिज गर्। 5वटा आयोग भए पुग्छ संवैधानिक अङ्ग, बचत हुन्छ पैसा। यी जम्मै कार्यकर्ता भर्ती निकालिदिनुहोस् त, हामी 80% विकासमा जान्छौँ। अर्को भन्यौँ, राष्ट्रघाती एमसिसी सम्झौता खारिज गर्ने, यो त तपाईँलाई भनिहालेँ। अर्को, नेपाल बचाउन कठोर नागरिकताको नीति संविधानमा व्यवस्था गर्ने। सबभन्दा देश सिद्ध्याउने नागरिकता हो। यो सानो देश 140 करोड र 138 करोड छन्, राम्रो बार लगाउन भने यो देश सिद्धिन्छ, यही नागरिकताले सिद्धिन्छ। हामी नागरिकताको कठोर नीति बनाउँछौँ र त्योभन्दा तल भने नागरिकताको विषयमा उच्च स्तरीय नागरिकता आयोग गठन गरी गलत रूपले लिएका नागरिकता रद्द गर्ने। एकचोटि डोजर चलाउनै पर्छ यसमा पनि। अर्को भन्यौँ, नागरिकता नपाएका नेपाली नागरिकलाई सहज रूपमा नागरिकता दिने कानुनी व्यवस्था गर्ने। अब त्यसलाई चाहिँ अब अर्को भन्यो, यो चाहिँ दुई तिहाईको कुरो। दुई तिहाई दिएनन्, सामान्य मात्रै दिए। हामी संविधान छुन सक्दैनौँ, संवैधानिक अङ्ग छुन सक्दैनौँ। अब सरकारले गर्ने काम त्यही काम भन्यौँ। हालसम्म चर्चामा आएका सबै भ्रष्टाचारका काण्ड, ललिता निवास काण्ड, 33 किलो सुन काण्ड, पशुपतिनाथको 9 किलो सुन काण्ड, ओम्नी काण्ड, क्यान्टनमेन्ट काण्ड एवं एनसेल काण्ड, संसद विकास कोष, नेतालाई आर्थिक सहायता र औषधि उपचार आदि काण्डको जनताद्वारा जनताको स्वतन्त्र आयोगबाट छानबिन गरी भ्रष्टाचारमा मुद्दा चलाउने। यतिमा मुद्दा चलाइदिनुहोस् त, कति अरब आउँछ पैसा। पैसा दिने कहीँ ऋण लिनु पर्दैन, सही छ पैसा हामीसित। अर्को भन्यौँ हामीहरूले, अहिलेसम्म नेपालले लिएको वैदेशिक ऋणको रकम कुन ठाउँमा खर्च भयो छानबिन गर्ने र भ्रष्टाचार गरेको भए मुद्दा चलाए असुल गर्ने। मेलम्ची यत्रो ऋण नेपाली जनताले बोकेको छ, त्यो कहाँ गयो? छानबिन गर्नु पर्दैन, हेर्नु पर्दैन। अनि नेपालीले अनि तपाईँका सन्ततिलाई चाहिँ ऋण बोकाएको बोकाई भोलि विदेशीले खैरेले लात हानेर लिन्छ पैसा, छोड्छ तपाईँलाई एक पैसा? छोड्दैन। त्यसैले हामी के भने कहाँ प्रयोग भयो यो सुरुदेखि नै प्रयोग गर्छौँ। अर्को भन्यौँ हामीहरूले, यसभन्दा पछाडि 50 लाखभन्दा बढी मूल्यका सरकारी गाडी लिलाम गर्ने र आइन्दा कुनै पनि राज्यका पदाधिकारीले 50 लाखभन्दा बढी मूल्यको गाडी किन्न र चढ्न नपाउने कानुनी व्यवस्था गर्ने। यो व्यवस्था क्युरेसिया जस्तो लाग्छ मलाई, फुटबलमा सेकेन्ड हुन एउटी महिला राष्ट्रपति थिइन् क्युरेसिया, तिनले गरेकी थिइन् यो काम।
क्रोएसिया हो,
महँगा गाडी सब लिलाम गरिदिएको थियो लगेर, यहाँ गर्ने सब लिलाम गर्नुपर्छ। जम्मैको 8-9 करोडका गाडी चढेर हिँड्ने जनता सिटामल खान नभए अहिले सिटामल किन्न जानुहोस् त, औषधि पसलमा सिटामल छैन, गाडी खोज्न जानुहोस् त, हरेकका गाडी तपाईँ सिंहदरबार जानुहोस्, ग्यारेज हो कि के हो यो, गाडी कारखाना हो कि के हो देख्नुहुन्छ तपाईँ।
सिटामोल छैन,
यस्तो तपाईँको हाम्रो चाहिँ रगत र पसिना र हाम्रा टाउकामा बोकाएको ऋण यिनीहरूका बाउको बिर्ता हो यो। महँगा गाडी चढेर रमाइलो गर्ने, देश र जनताको समस्या छैन। अर्को भन्यौँ हामीले, सरकारका सबै पदाधिकारीले विदेश भ्रमण गर्दा इकोनोमिक श्रेणीको टिकटको मात्र भुक्तानी गर्ने, नभए प्लेन लिएर जान्छन्, सिङ्गो प्लेन।
बिजनेस टिकट बिजनेस क्लासमा
हैसियत देखाए होइन, राष्ट्रपतिले पनि सिङ्गो प्लेन लिएर गयौँ। मलाई थाहा छ उनी डेरा बसेको घट्टेकुलाको घर सडकभन्दा एक तल स्टेपको थियो, उहाँको हैसियत थाहा छैन। अहिले सिङ्गो प्लेन लिएर उहाँको कद बढ्छ र बढ्दैन नि, बरु त्यही हैसियतमा बस्या भए कद बढ्थ्यो। अर्को भन्यौँ, 2 वर्षभित्रमा सबै तहका अदालतमा बाँकी रहेका पुराना मुद्दा फैसला गर्ने। एउटा मान्छेलाई मुद्दा लाग्यो भने त्यसको जिन्दगी गयो, 30-40 वर्ष त मान्छे मुद्दा कुद्नुपर्छ। राज्य असफल भएन, राज्यले व्यक्ति व्यक्तिका झगडा मौकामा टुङ्ग्याइदिनु पर्दैन। यो प्रणालीको समस्या। सर्वोच्चमा मात्रै 15 वर्ष आएछन्, एउटा मान्छे 15 वर्ष राज्यसँग मेरो दुईटाको कुरो के हो, म ठिक कि ऊ ठिक, छुट्याइदेऊ न भन्दा नछुट्याइदिने मुद्दा भने त त्यही नै हो। दुईजना झगडा गर्छन्, राज्यले भनिदिनु पऱ्यो तँ ठिक तँ बेठिक, त्यो भन्नलाई 15 वर्ष किन पऱ्यो किन? अर्को भन्यो, 63 यताका सबै मुद्दा एकपटक दोहोऱ्याइ हेर्ने कानुनी व्यवस्था गर्ने। यति फट्टाइ चलाएको छ चोलेन्द्रको चाहिँ संसदको बयानले पनि खुलो यो कुरो, अदालतमा कसरी फैसला हुँदा रहेछन् देखेको छ नि। मार जनताले पर्ने, सर्वस्व हुने, जेल बस्नु पऱ्यो धेरै बाहिर, निरपराधी मान्छेलाई जेल हालेको छ, त्यो हामीलाई थाहा छ। एकचोटि त्यो पनि हेरिदिनुपर्छ। नेपाली नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण फोटो राख्ने, पृथ्वीनारायण शाहको फोटो हिमाल राखेर के हुन्छ? र जसले राष्ट्र निर्माता गर्यो संसारमा छ यो। भारतमा गान्धीको राख्छ, अमेरिकामा के त्यस्तै देश बनाउनेको राष्ट्रपतिको राख्छ, छ नि एक एकवटा, त्यो किन नगर्ने? अर्को भन्यौँ, निजामती कर्मचारीका सबै ट्रेड युनियन खारेज गर्ने। सबभन्दा समस्या यो हो, प्रशासन ध्वस्त गर्ने ट्रेड युनियन हुन्। के मजदुर हो तिमी जागिर खान गएका, सरकारका नोकरी ट्रेड युनियन चलाउन आएका, यो खारेज गर्ने। विश्वविद्यालयलाई पूर्ण स्वायत्तता दिने, उपकुलपति प्रधानमन्त्री हुने व्यवस्थाको अन्त्य गरी शिक्षामा विशिष्ट योगदान दिने व्यक्तिलाई कुलपति बनाउने। किन प्रधानमन्त्री हुने? अमेरिकामा जम्मै राष्ट्रपति र प्रधानमन्त्री कुलपति हुन्छन्, कतिवटा युनिभर्सिटी छन्, सब विज्ञलाई जोडिदिने। अर्को, विश्वविद्यालय र विद्यालयमा हडताल र तालाबन्दीलाई कानुनी रूपले दण्डनीय बनाउने। सरकार काङ्ग्रेसको छ, नेविसङ्घका केटा 200 दिन युनिभर्सिटीमा ताला लाउँछन्। कोही मान्छेले युनिभर्सिटीमा ताला लाग्यो भने त्यसलाई 5 वर्ष थुन्ने, एक दिन हडताल गऱ्यो भने 5 वर्ष थुनिदिनुहोस् त, ठेगान लागिहाल्छ नि जम्मै। यहाँ कानुन कडा भएन, अपराधीले चलाएको देश न हो यो। अनि यहाँ युनिभर्सिटी बन्द गरेपछि भारतमा पढ्न जान्छन्, पैसा त्यहाँबाट आउँछ यिनीहरूको, व्यापार त्यहाँ छ। अर्को भन्यौँ, सबै शैक्षिक अब संस्थामा शैक्षिक क्यालेन्डर पूर्ण रूपले लागू गर्ने। 2 वर्ष कोर्स पढ्न 5 वर्ष लाग्छ तपाईँलाई, अनि बर्बाद भन्नु त विद्यार्थी। अर्को भन्यौँ, सरकार सञ्चालन गर्दा विज्ञको सल्लाह बमोजिम मात्रै गर्ने, कसैले पनि जम्मै कुरो जान्दैन। एउटा जे विषयमा आएको छ त्यसैका 10 जना विज्ञ ल्याउनुहोस्, ती मान्छेले के भन्छन् तिनीहरूको भनाइ भयो भने निर्णय गर्ने, सिद्धियो। यहाँ कसैको होइन, यहाँ त तस्करको भनाइ भयो भने निर्णय हुन्छ। अर्को भन्यौँ, सबै कामका लागि मन्त्रीकोमा पुग्ने परिपाटीको अन्त्य गरी सचिव र मातहतका कर्मचारीलाई जिम्मेवार बनाउने, ती कर्मचारीले गरेको निर्णयमा चित्त नबुझेकोमा मन्त्रीमा पुनरावेदन दिने व्यवस्था गर्ने। एउटा सानो बिदा पनि मन्त्री कहाँ जानुपर्छ, ती तल्ला कर्मचारीलाई किन जिम्मेवार नबनाउने? सरुवा पनि मन्त्री कहाँमा जान्छ, तत्त कर्मचारीलाई जिम्मेवारी बनिन्छ, अटोमेटिक चल्नु पऱ्यो नि सिस्टम। अर्को भन्यो, सेवाग्राहीको काम नगर्ने उप सोही निकायमा उजुर गर्ने कानुनी व्यवस्था गर्ने। तपाईँ कन्डा जानुभयो, काम गर्दै भन्दा मान्दैन, कहाँ भन्न जाने तपाईँले? त्यहाँ एउटा पुनरावेदन समिति मौखिक भन्छ त्यसले, मेरो यस्तो यस्तो काम थियो यसले गर्दैन, तुरन्त हातो हात सुनवाई गर्छ। किन गरिने यो काम? अहिले ढिलो गरिदिएपछि पैसा दिन्छ, पैसा असुल उपर गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जनताको स्वतन्त्र आयोगको मातहतमा राख्ने, एउटा हाम्रो छुट्टै स्वतन्त्र आयोगको कल्पना गरेका छौँ, त्यसको मातहतमा राख्ने। विदेशमा रहेका नेपाली दूतावासले नेपालमा पर्यटक ल्याउने काम गर्ने। अर्को, गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने। विदेशमा रहेको नेपालीले पनि विद्युतीय माध्यमबाट मतदान गर्न पाउने कानुनी व्यवस्था गर्ने। वंशजको नागरिकले सार्क देश बाहेकका देशहरूको नागरिकता लिएमा त्यस्ता वंशजको नेपालीलाई दोहोरो नागरिकता दिने। यसले के फाइदा गर्छ? विदेशमा कमाएको पैसा जम्मै नेपाल आउँछ। उपेन्द्र महतो रुसमा कमाएको पैसा हेर्नुहोस् त नेपालमा ल्याए। अहिले के बनायो? यो 63 सालको नागरिकता ऐनले तपाईँ वंशजको हुनुहुन्छ, कुनै कारणले विदेश जानु भने तपाईँको नागरिकता रद्द हुन्छ। भनेपछि अहिले बेलायतका जुन नेपाली लाहुरे छन् नि, तिनीहरूलाई दोहोरो नागरिकता दिएर जम्मै नेपालको घर जग्गा बेचेर लगे तिनीहरूले। खरबौँ गयो, खरबौँ, देश गरिब भयो, तिनीहरूलाई दोहोरो नागरिकता दिएको भए त पैसा जाँदैन थियो नि। धरानमा लाहुरेको सहर भन्थे, अहिले कोही पनि छैन लाहुरे। यो हाम्रो प्रणालीको समस्या हो, नीतिको समस्या हो। त्यस्ता मान्छेलाई किन हामी दोहोरो नदिने? दोहोरो दिएको भए बेलायतबाट कमाएर नेपालमा ल्याउँथे, अमेरिकाबाट कमाएर नेपालमा ल्याउँथे, पैसा त नेपालमा आउनु पर्यो नि। अर्को, मेलम्ची आयोजनामा भएको भ्रष्टाचार छानबिन गरी कसको गल्तीको कारणले उपत्यकामा खाने पाहुना आउन नसकेको त्यसलाई छानबिन गरी कारबाही गर्ने। साई आयोगलाई शेरबहादुरलाई जे यो प्रकाश मल्ललाई थुनेको थियो, त्यतिखेर थुनिदिएको भए त खाने पाउनुहुन्थ्यो नि पानी। प्रजातन्त्र र लोकतन्त्रका नाममा शेरबहादुर र प्रकाश मल्ल गए, पानी हेरे हेरे, कसको गल्ती हो त? ऋण त तपाईँ र हाम्रा छोरा नातिले बोके, तिर्नुपर्छ त पैसा त, साल बसाली ब्याज तिरेको छ, पैसा त खोलामा गएन, कसको गल्ती हो यो? छानबिन गर्नु नपर्ने। अर्को भन्यौँ हामीहरूले, अब धेर छैन, दुई तिनवटा मात्रै। नेपाली नेताले विदेशमा राखेको सबै धन सम्पत्ति, विदेशी ब्याङ्कमा राखेको रकम संयुक्त राष्ट्रसङ्घको सहयोग लिई त्यस्तो धन सम्पत्ति रकम जफत गरी त्यस्ता व्यक्तिलाई कानुनी कारवाही गर्ने। विदेशमा तमाम पैसा छ। हालको कानुनी व्यवस्थामा विवाहको उमेर केटा र केटी दुवैको 20 वर्ष भएकोले यो कानुनी व्यवस्थाले समाजमा ठुलो विकृति ल्याएकोले विवाह गर्ने उमेर केटाको हकमा संरक्षकको मन्जुरी भए 18 वर्ष, मन्जुरी नभए 20 वर्ष र केटीको हकमा संरक्षकको मन्जुरी भए 16 वर्ष र मन्जुरी नभए 18 वर्ष कायम गर्ने। अर्को भन्यौँ, गाडीमा हाल प्रयोग गरेको अङ्ग्रेजी एम्बोस नम्बर हटाई देवनागरी लिपिमा लेखिएको नेपाली भाषा प्रयोग गर्ने। यो देश सिद्ध्याउने यो पनि खेल हो। भारत र नेपालका एउटै नम्बरका गाडी छन्, विदेशबाट कोही मान्छे आयो भने भारत र नेपाल छुटिँदैन। किन यो समस्या थियो? देश सम्झाउने खेल हो। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजमा 2% देखि 5% कायम गर्ने, रोजगार सहितको राजनीति गर्ने परिपाटीको विकास गर्ने, यो चाहिँ हामी गर्दैछौँ। बेरोजगार कोही पनि कार्यकर्ता बस्नु हुँदैन, रोजगार सहित गर्ने।
त्यसैले हामीहरूले यो कुरो अरू यसलाई परिष्कृत रूपमा हामी भन्छौँ।
अब यहाँको कुरा सुन्दा लगभग यो घोषणापत्रलाई मेनुको रूपमा भन्नुभयो, जे कुरा गर्नुभएको छ यो भयो भने साँच्चीकै मैले भने जस्तो स्वर्गका राजा इन्द्र पनि नेपाल आउने अवस्था छ, यहाँहरूले जित्नुहोला यो कुरा लिएर।
त्यसको त हात नेपाली जनताकामा छ नि त, मैले त गर्दिनँ नि, मैले एक्लै त गर्न सक्दिनँ।
अब जनताका हामी पनि पुर्याउँछौँ। अब यो जनता, अब यो बल जनताको कोर्टमा छ,
ओ अब यो जनताले मौका दिए, फेरि गरेर आएको मान्छे है, मैले गरेर आएको, एक थोपो देशका लागि ऐद गरेको छैन।
अब सम्भव छ जनताले साथ दियो भने।
साथ दियो भने सम्भव छ।
यहाँहरूलाई अग्रिम शुभकामना छ। समय र संवादका लागि हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।